दर्शकवृन्द हार्दिक नमस्कार। म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक। आज सदाको झैँ आज पनि यहाँहरूलाई मौलिक लोक कला युट्युब च्यानलबाट विशेष प्रस्तुति यहाँहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। यति बेला हाम्रो सम्पूर्ण होल इन्टायर टिमलाई म यहाँबाट सम्झिन चाहन्छु। श्रद्धेय हाम्रो स्टुडियोका अभिभावक संरचनाकार श्यामप्रसाद पौडेल दाईलाई विशेष धन्यवाद सम्झिन चाहन्छु यहाँबाट। लगायत सम्पूर्ण हाम्रो होल टिमलाई म यहाँबाट सम्झिँदै आज हाम्रो यसै स्टुडियोको कार्यक्रम सञ्चालिका उमा बिणारीज्यू आज आफै दोहोरी गाउन कसेर बस्नु भएको छ र हाम्रो सम्पूर्ण टिमलाई म सम्झिन चाहन्छु। हाम्रो स्टुडियोका व्यवस्थापक गणेश ओझा लगायत हाम्रो सरस्वती देवकोटा, भगवती बिणारी, देवनारायण बुबा लगायत हुमा कुमारी आमा लगायत सम्पूर्ण यहाँ जतिजना उपस्थित हुनुभएको छ सबैजनालाई यता पछाडि हाम्रो भरत कोइराला दाई, नवराज उप्रेती, हरिवंश बिणारी, पपी सरापुन, अर्जुन रिजाल लगायत सम्पूर्ण साथीहरू आज हामी यहाँ उपस्थित भइसकेका छौँ। सर्वप्रथम अब कति पनि ढिला नगरिकन कलाकारज्यूहरूको परिचयलाई अगाडि बढाउँदै अनि यहाँहरूको माझमा हामी दोहोरी झड्का प्रस्तुत गर्नेछौँ। यति बेला अत्यन्तै समाजसेवी कलाकारलाई असाध्यै माया गर्नुहुन्छ दुप्चेश्वर बेकरी उद्योगका सञ्चालक श्रद्धेय अभिभावक हाम्रो राजन पौडेल दाई यहाँ आइसक्नु भएको छ। आज आफै दोहोरी गाउन उहाँ कम्मर कसेर रहनु भएको छ। हाम्रो भजन गायिका कार्यक्रम सञ्चालिका उमा बिणारीज्यूसित आज अवश्य पनि मैले जित्नेछु भनेर उहाँ तयारी अवस्थामा हुनुहुन्छ। उहाँलाई परिचित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यता उहाँलाई भाका छोपेर साथ दिनको लागि सीताराम गिरीज्यू लगायत सम्पूर्ण सुरेन्द्र राई, हरि थापा मगर यता तयारी अवस्थामा हुनुहुन्छ र उता मादलमा राजकुमार मगर र रघु अधिकारीज्यू तयारी अवस्थामा हुनुहुन्छ। यता महिला गायिका, भजन गायिका, कार्यक्रम सञ्चालिका अत्यन्तै सुमधुर स्वरकी धनी उमा बिणारीज्यू तयारी अवस्थामा रहनु भएको छ। उहाँलाई साथ दिँदै हुनुहुन्छ अप्सरा पौडेल दिदी र उता दोहोरी गायिका सगुन लामा तयारी अवस्थामा हुनुहुन्छ। माया गुरुङ दिदी पनि तयारी अवस्थामा हुनुहुन्छ र यता हाम्रा भजनका नृत्यकार अर्जुन थापा मगर पनि तयारी अवस्थामा नाच्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। देवनारायण बुबाको जोडी यहाँ नाच्नको लागि तयारी हुनुहुन्छ। बुबालाई धेरै धन्यवाद छ। जतिजनाले आजसम्म मौलिक लोक कलालाई माया गरिरहनु भएको छ, यो भिडियोलाई पनि अवश्य यहाँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूको माझमा अब विशेष दोहोरी झड्का हामी प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म यहाँहरूले हेरिदिनु होला भन्दै अबको यहाँहरूको माझमा फेरि पनि दोहोरी झड्का हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
ए भुल्या छैन भुल्या छैन नचाउँदै घुमाएको, सोध्न मन थियो हाल खबर उमाको। भुल्या छैन भुल्या छैन नचाउँदै घुमाएको, सोध्न मन थियो हाल खबर उमाको। घरमा माउरी घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे लाग्या थियो लाग्या थियो भुलेको जस्तो छ, मलाई ठिक छ हजुरलाई कस्तो छ। लाग्या थियो लाग्या थियो भुलेको जस्तो छ, मलाई ठिक छ हजुरलाई कस्तो छ। घरमा माउरी फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी फुलमा माउरी हाँगैमा बारुला,
एक तिम्रो आशिकला छैन बेथा, मेरो पनि ठिकठाक छ यता। तिम्रो आशिकला छैन बेथा, मेरो पनि ठिकठाक छ यता। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ओ तिम्रो माया कसरी मारुला।
हे टाढादेखि टाढादेखि धाएर छु म, भेट भो आज क्या खुसी भा छु म। टाढादेखि टाढादेखि धाएर छु म, भेट भो आज क्या खुसी भा छु म। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे कतै भेटे कतै भेटे नसोच्नु को को, भेट गराउने दिन पनि राजयो। कतै भेटे नसोचे को को, भेट गराउने दिन पनि राजयो। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ओए ओए तिम्रो माया कसरी मारुला।
हे भेट भए त नबोल्ने थिइन हो, फोन म्यासेज नि आउँदैन किन हो। भेट भए त नबोल्ने थिइन हो, फोन म्यासेज नि आउँदैन किन हो। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे होइन रे छौ मेरो भर पर्ने, फोन गर्दामा नचिने झैँ गर्ने। होइन रे छौ मेरै भर पर्ने, फोन गर्दामा नचिने झैँ गर्ने। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ओए ओए तिम्रो माया कसरी मारुला।
हे मनमा माया लाग्या थियो भर्नु, नजिक बुढा थिए त के गर्नु। मनमा माया लाग्या थियो भर्नु, नजिक बुढा थिए त के गर्नु। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे मिल्दैन कि आज नि कुरा, साथमै छन् कि आज नि ती बुढा। मिल्दैन कि आज नि कुरा, साथमै छन् कि आज नि ती बुढा। घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी बारुला तिम्रो माया कसरी मारुला, हो तिम्रो माया कसरी मारुला।
हे हे राजा, हे राजा के खुसी भएको छु, बुढा घरमै छोडेर आएको छु। हे राजा, हे राजा के खुसी भएको छु, बुढा घरमै छोडेर आएको छु। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे मलमपट्टि मलमपट्टि बन्नी भई बेथाको आज केही त हुने भो केटा हो। मलमपट्टि मलमपट्टि बन्नी भई केटाको आज केही त हुने भो केटा हो। घरमा माउरे घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला। घरमा माउरे घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला, ओ तिम्रो माया कसरी मारुला।
हे हेर केटा, हेर केटो परेको दङ्गै, कफी पिउला गएर सँगसँगै। हेर केटो, हेर केटो परेको दङ्गै, कफी पिउला गएर सँगसँगै।
अब के भन्ने, के भन्ने?
फुलमा माउरी, फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला।
कफी पिउला गएर
फुलमा माउरी, फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे जाउन बरु, जाउन बरु दुप्छेश्वर बेकरी कफी लिँदै खाउँ बिस्कुट बेसरी। जाउन बरु, जाउन बरु दुप्छेश्वर बेकरी कफी लिँदै खाउँ बिस्कुट बेसरी। घरमा माउरे, घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला। घरमा माउरे, घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला, हो तिम्रो माया कसरी मारुला।
हे कुरा लाउलान्, कुरा लाउलान् भन्ने डर अर्काले, थाहा पाएमा के भन्लान् घरकाले। कुरा लाउलान्, कुरा लाउलान् भन्ने डर अर्काले, थाहा पाएमा के भन्लान् घरकाले।
कस्टमर ल्याएको भनेर भनौँला भन्ने।
फुलमा माउरी, फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला।
के रे? कस्टमर ल्याएको भनेर।
फुलमा माउरी, फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए तिम्रो नि माया कसरी मारुला।
हे लुकी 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 जलमाया दिउँला कस्टमरलाई ल्याएको भनिदिउँला। लुकी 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 जलमाया दिउँला कस्टमरलाई ल्याएको भनिदिउँला। घरमा माउरे, घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला। घरमा माउरे, घरमा माउरे गोलाइमा बारुला तिम्रो माया कसरी मारुला, ओ तिम्रो माया कसरी मारुला।
हे तो त हेर, तो त हेर सोचाइमा भर पर्छ, मेरो पनि बाटैमा घर पर्छ। तो त हेर, तो त हेर सोचाइमा भर पर्छ, मेरो पनि बाटैमा घर पर्छ।
के भन्नु
फुलमा माउरी, फुलमा
माइकमा सुन्छ के?
दङ्गै पर्छन्, दङ्गै पर्छन् हामीलाई हेरेर, जाउन बरु पछ्यौरी बेरेर। दङ्गै पर्छन्, दङ्गै पर्छन् हामीलाई हेरेर, जाउँला बरु पछ्यौरी बेरेर। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे उता गए बेकरीतिर गए, उता गए उता गए देख्छन् कि पिर, भेटौँ बरु बाइसारा चोकतिर। उता गए उता गए देख्छन् कि पिर, भेटौँ बरु बाइसारा चोकतिर। फुलमा माउरी फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला, हे तिम्रो नि माया कसरी मारुला।
हे मेरो लागि, मेरो लागि तिमी हौ फुलको बोट, बरु आज जाउँ सँगै नुहाको। मेरो लागि, मेरो लागि तिमी हौ फुलको बोट, बरु आज जाउँ सँगै नुहाको। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला, हो तिम्रो माया कसरी मारुला।
हे पर्छ हेर, पर्छ हेर समय पर्खिन, टाढा गए भ्याइँदैन फर्किन। पर्छ हेर, पर्छ हेर समय पर्खिन, टाढा गए भ्याइँदैन फर्किन। फुलमा माउरी, फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी, फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो नि माया कसरी मारुला।
हे भेटको मौका, भेटको मौका नभइदेऊ पर, आज उतै बसौँला हुन्न र। भेटको मौका, भेटको मौका नभइदेऊ पर, आज उतै बसौँला हुन्न र। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला, ओ तिम्रो माया कसरी मारुला।
हे पर्थे सानो, पर्थे सानो म तिम्रो भरमा, सानी छोरी छ फेरि घरमा। पर्थे सानो, पर्थे सानो म तिम्रो भरमा, सानी छोरी छ फेरि घरमा। फुलमा माउरी, फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा माउरी, फुलमा माउरी हाँगाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो नि माया कसरी मारुला।
ए दुध र भात, दुध र भात खुवाउला नि रातमा, छोरीलाई नि लैजाउँला साथमा। दुध र भात, दुध र भात खुवाउला रातमा, छोरीलाई नि लैजाउँला साथमा। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, हे सधैँ होइन, सधैँ होइन, एक दिन त भन्देऊ न, माइत जान लाको छु भन्देऊ न। सधैँ होइन, सधैँ होइन, एक दिन त भन्देऊ न, माइत जान लाको छु भन्देऊ न। घरमा माउरी, घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, यो तिम्रो माया कसरी मारुला।
तिम्रो माया मुटुमा गाडा छ, घर र माइती दुई पाइला टाढा छ। तिम्रो माया मुटुमा गाडा छ, घर र माइती दुई पाइला टाढा छ। फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला।
अब उसो भए दुब्जेश्वर दर्शन होइन, मैले अफ गरेको थिएँ।
फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो नि माया कसरी मारुला।
हे तिमी मुटुमा होला धड्कन, उसो भए दुब्जेश्वर दर्शन। तिमी मुटुमा होला धड्कन, उसो भए दुब्जेश्वर दर्शन। घरमा माउरी, घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा माउरी, घरमा माउरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
आहा, फुलमा माउरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुम्ला भन्ने मिठो भाकामा यहाँहरूको माझमा दोहोरी झर्का प्रस्तुत गरिसक्नु भएको छ। यो गीतका संरचनाकार सरोज लामिछाने लगायत सम्पूर्ण होल टिमलाई धेरै धन्यवाद छ। उहाँहरूलाई एकपल्ट यो गीतका सर्जकलाई ताली बजाएर सम्मान छ। मौलिक लोककला यहाँहरूको माझमा दैनिकी जस्तो विशेष विशेष कार्यक्रम लिएर हामी यहाँहरूको माझमा आउने जमर्को गरिरहेका छौँ र आजको हामीले विशेष दोहोरी झड्का यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। अत्यन्तै लोकप्रिय गायिका हाम्रो यसै मौलिक लोककला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालिका उमा बिणारीज्यू र हाम्रो दुप्चेश्वर बेकरी उद्योगका सञ्चालक आदरणीय दाई राजन पौडेलजीको दोहोरी झड्कालाई जोरदार तालीको साथमा सम्मान छ। धेरै धन्यवाद छ। मिठो दोहोरी प्रस्तुत गर्नुभयो। यो दोहोरी त मलाई त सुनिरहँ जस्तो लागेको छ, हजुरहरूलाई पनि पक्कै पनि सुनिरहँ जस्तै लाग्यो होला। कता कता यो दोहोरी त सकिएको जस्तो हजुरलाई लागेको होला। यहाँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। दोस्रो दोस्रो भागमा पनि उहाँहरूको योभन्दा पनि बेजोड दोहोरी यहाँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ भन्दै दाई नमस्कार।
नमस्कार।
हजुरलाई आज कस्तो लागिरहेछ हाम्रो भजन घरको गायिकासित दोहोरी गाउँदै गर्दा? हजुरको अनुभव हजुरलाई दर्शकले हेरिरहनु भएको छ, दाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो लोककला संस्कृत अब भजन मण्डलीलाई अब हृदयदेखि नै अब कृतज्ञ व्यक्त गर्न चाहन्छु। र मलाई अब यस स्टुडियोमा आएर जाने नजाने पनि दुई चार शब्द गुनगुनाउने मौका दिनुभएकोमा यस भजन मण्डलीलाई धेरै धेरै धन्यवाद चाहन्छु। र अब हाम्रो उमा बहिनीले राम्रो प्रस्तुति दिनुभयो। मलाई त खासै त्यस्तो आउने त होइन।
दोहोरी झड्का अत्यन्तै राम्रो थियो दाई। घर छोडेर अन्तिममा नुवाकोटसम्म घुम्न जाने योजना पनि यहाँहरूको सक्सेस हवस्, दोहोरीमै सीमित छ। दाई हजुरलाई जुन दुप्चेश्वर बेकरी उद्योग यहाँ सञ्चालक हुनुहुन्छ, यहाँहरूको त्यो दुप्चेश्वर बेकरी उद्योगमा के के चिज पाइन्छ दाई?
ए हाम्रोमा बेकरी आइटम सबै पाइन्छ। ब्रेडबाट लिएर अब बन कुकिजहरू, अब बर्थडे केकबाट लिएर टोटल चिज पाइन्छ। बजारतिर अब जता पनि पाउन सक्नुहुन्छ। यहाँहरूले एक फेर खाइदिनु होला, मिठो नमिठो के हुन्छ त्यसको प्रतिक्रिया दिनुहोला। त्यसको लागि 9843450324 कल गरेर त्यसको प्रतिक्रिया दिनुहोला मलाई पनि भन्न चाहन्छु। र आज एकदम यति मनैदेखि ह्याप्पी खुसी छु म यस लोक भजन मण्डलीको अब बोलाएर यति गीत गाउने मौका दिनुभयो र बोल्ने मौका दिनुभयो र यस अब संस्थालाई म जो सकेको है पनि मैले भनिसकेको कुरा छु हैन, अब सहयोग गर्ने नै छु भन्नेका साथ यहाँहरूको माझबाट म अहिले छुटिन चाहन्छु।
धेरै धन्यवाद छ दाइलाई, हाम्रो तर्फबाट पनि धेरै धन्यवाद छ। अत्यन्तै लोकप्रिय हुनुहुन्छ। धन भएर मन नभएको के छ र काम, यो संसार एक दिन अवश्य हामी मरेरै जाने हो, यो सारा सम्पत्ति छोडेरै जाने हो हजुर। र मेरो तर्फबाट सक्ने सहयोग यहाँहरूको संस्थालाई, मौलिक लोककला संस्थालाई र भजन मण्डलीलाई म सधैँ यहाँहरूको दुःख सुखमा रहनेछु भनेर दाईले शुभकामना सहित बिदा भइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्कार।
हजुर त अब आफै यस मौलिक लोककला संरक्षण केन्द्रको भजन गायिका, कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। आज हाम्रो राजन दाईसित दोहोरी गाउँदै गर्दा हजुरलाई कस्तो महसुस भयो?
धेरै खुसी लाग्यो मलाई। दाजुसँग पहिलो भेट भनेको तिहारमा भएको थियो। तिहारमा देउसी भैलो खेल्दै अलिअलि गीत पनि गाउने मौका मिलेको थियो कि जस्तो लाग्छ। यता हाम्रो यता आन्टीले जुराइदिनु भएको भेटघाट हो त्यो चाहिँ। अनि गएर त्यतिखेर हामीले बेकरी पनि चाखेका थियौँ, फेरि पनि यसो चाख्न पाइयोस् दाइ त्यही भन्छु। अब आम्ला त्यतै अब गीतमा जे भने पनि थाहा छ, हामी दाजुबहिनी हो होइन, घरमा आएर खाउँला पनि भन्दै धेरै खुसी लागेको छ। उहाँहरू यहाँ आज आइदिनु भएको छ, मनैदेखि एकदमै धेरै खुसी छु। फेरि पनि आइदिनु होला त्यति अनुरोध गर्न चाहन्छु।
आहा, कति मिठो सोचाइ छ उहाँहरूको। हामीले गीतलाई गीतमै सीमित गर्नुपर्छ। हामी उहाँको आफ्नै घरबार छ, यता दाईको आफ्नै घरबार छ। यो गीतले कसैको घरबार नबिग्रोस्, यो गीतलाई गीतमै सीमित राखेर यहाँहरूले अवश्य पनि यो कार्यक्रम हेरिदिनुहोला र हाम्रो यो दोहोरी झड्कालाई अझै मनोरञ्जन बनाइदिनको लागि हाम्रो अर्जुन थापा मगरज्यू लगायत हाम्रो देवनारायण बुबा, हुमा कुमारी आमा, भगवती दिदी सबैले नाचेर, हाम्रो अर्जुन रिजाल दाई पनि नाचेर साथ दिनुभयो। यता पछाडिबाट हुटिङ लाएर हाम्रो युवक हरिवंश, 60 वर्षीय युवक हुनुहुन्छ, हरिवंश बिराडी, नवराज उप्रेती, भरत कोइराला, पपिसरा पुन लगायत सम्पूर्ण यहाँ जतिजनाले यो दोहोरी झड्कालाई उल्लासमय बनाइदिनु भयो सबैजनालाई धेरै धन्यवाद दिँदै र जतिजनाले मौलिक लोककला संरक्षण केन्द्रलाई माया गरिरहनु भएको छ, फेरि पनि यो भिडियोलाई अन्तिमसम्म यहाँहरूले हेरिसक्नुभयो, एकपल्ट अब हजुरले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला र यहाँहरूलाई कुनै शुभ कार्यमा खैँचडी भजन, पञ्चे बाजा र विविध रथ्यौली र हरेक सांस्कृतिक कलाकार यहाँहरूलाई चाहिन्छ भने अवश्य पनि भजन घरको युट्युबमा र मौलिक लोककला युट्युबमा कमेन्टमा आएर लेख्न सक्नुहुन्छ। र म भजन गायक निश्चल सिलवाल 9849661912 सम्पर्क गरेर यहाँहरूको घरमा लगेर यसै गरी भिडियो छायाङ्कन गरेर यहाँहरूले राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म पनि यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय भजन घर, जय मौलिक लोककला, जय कलाकार, जय होस्।